नेपाल एक भूपरिवेष्टित राष्ट्र भएकोले जलयातायातको फाइदाबाट नेपाल वञ्चित रहेको छ। यति मात्र होइन, नेपालमा उच्च हिमाली पहाडी जस्ता जटिल भूबनावटका कारणले सडक यातायातको समेत उल्लेख्य विकास हुन सकेको छैन। यस्ता अन्य यातायातका साधनहरूबाट वञ्चित क्षेत्रका जनताहरूका लागि न्यूनतम आधारभूत आवश्यकता, खाद्यान्न, औषधि, ओसार पोसार तथा अन्य थुप्रै कार्यका लागि हवाई यातायात एक महत्त्वपूर्ण यातायात मानिन्छ। कुनै एक स्थानबाट अर्को स्थानमा छिटो पुग्न सकिने, खोज तथा उद्धार कार्य गर्न सजिलो हुने, दैविक विपत्ति एवं व्यापारिक प्रयोजनका साथै यात्राका श्रृङ्खलाहरूमा हवाई यातायात सुरक्षित र आरामदायी र छिटो मानिन्छ। हाल नेपालमा 34वटा विमानस्थलहरू सञ्चालित रहेका छन् भने नेपालमा मान्यता प्राप्त हेलिप्याडहरूको सङ्ख्या चाहिँ 120 रहेको छ। आजको भिडियोमा हामी नेपालमा हवाई यातायातको विकास र नेपालका केही ठूला विमानस्थलहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनु होला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल हो। गौचौर विमानस्थलको नामले नेपालमा विक्रम सम्वत 2006 सालमा यसको स्थापना भएको हो। यो विमानस्थल विक्रम सम्वत 2012 सालमा राजा महेन्द्रले समुद्घाटन गरी त्रिभुवन विमानस्थल नाम राखेका हुन्। चक्रपथभन्दा बाहिर मनोहरा नदीको किनारमा यो विमानस्थल अवस्थित रहेको छ। यो विमानस्थल समुद्र सतहबाट 1338 मिटरको उचाइमा अवस्थित रहेको छ। यस विमानस्थलको धावन मार्ग 3050 मिटर रहेको छ। नम्बर 2, पोखरा विमानस्थल। काठमाडौँबाट 200 किलोमिटर पश्चिममा अवस्थित छ पोखरा विमानस्थल। सन् 1958 देखि सञ्चालनमा आएको हो यो विमानस्थल। यो विमानस्थलको धावन मार्ग उत्तर दक्षिण फैलिएको छ। यहाँबाट जोमसोम, मनाङका लागि उडान गरिन्छ। यो विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा समेत विकास गर्ने सम्भावना रहेको छ। माछापुच्छ्रे हिमालको अवलोकन, धौलागिरी हिमाल र अन्नपूर्ण पदयात्राका लागि यो विमानस्थलको धेरै प्रयोग गर्ने गरिएको छ। यो विमानस्थललाई टिआइए पछिको सबैभन्दा व्यवस्थित विमानस्थल मानिन्छ। नम्बर 3, विराटनगर विमानस्थल। विराटनगर विमानस्थल मोरङ जिल्लामा रहेको छ। यो विमानस्थल पूर्वी क्षेत्रको मुख्य आधार भएकोले यस विमानस्थलबाट ताप्लेजुङ, भोजपुर, फाप्लु, रुम्जाटार, लामीडाँडा, खानीडाँडा र तुमलिङटारसम्म उडान गरिन्छ। 1524 × 30 धावन मार्ग भएको यो विमानस्थललाई साना जेट जहाज उडान अवतरण हुने गरी विस्तार गरिँदैछ। यो एयरपोर्ट सन् 1958 जुलाईबाट सञ्चालनमा आएको हो। नम्बर 2, नेपालगञ्ज विमानस्थल। नेपालगञ्ज विमानस्थल बाँके जिल्लामा रहेको छ। नेपालभित्रको नेटवर्कको आधारमा टिआइए पछिको दोस्रो ठूलो विमानस्थल हो नेपालगञ्ज विमानस्थल। त्यस्तै गरी जहाजहरूको सङ्ख्या र यात्रुहरूको सङ्ख्याको दृष्टिकोणले समेत यो दोस्रो स्थानमा रहेको छ। नेपालको सबैभन्दा व्यस्त आन्तरिक विमानस्थल मध्येको यो एक विमानस्थल हो। यो विमानस्थल सन् 1961 देखि सञ्चालनमा रहेको छ। नम्बर 5, गौतम बुद्ध विमानस्थल। काठमाडौँबाट 290 किलोमिटरको दूरीमा अवस्थित छ गौतम बुद्ध विमानस्थल। यो विमानस्थल सन् 1958 देखि सञ्चालनमा आएको हो। पहिले भैरवहा विमानस्थल भनिएकोमा लुम्बिनीबाट नजिकै भएकोले भगवान गौतम बुद्धको नाममा गौतम बुद्ध विमानस्थल नामाकरण गरिएको हो। हाल यो विमानस्थलबाट जेट जहाज उड्न र उत्रिन सक्ने गरी क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरको विमानस्थलको रूपमा विकास गरिँदैछ। अन्तर्राष्ट्रिय पर्यटकहरूका लागि विश्व सम्पदा सूचीको क्षेत्र लुम्बिनी पुग्न यो विमानस्थल मुख्य प्रवेशद्वार नै हो। समुद्री सतहबाट 109 मिटर उचाइमा पर्ने यो विमानस्थलको धावन मार्ग पूर्व पश्चिम भएकोले 1524 × 30 मिटर रहेको छ। यो विमानस्थल नेपाल भारत सिमानाबाट मात्र 3 किलोमिटर दूरीमा रहेको छ। बुद्धको जन्मस्थल लुम्बिनीबाट 17 किलोमिटर दूरीमा यो विमानस्थल अवस्थित रहेको छ। नम्बर 6, भद्रपुर चन्द्रगढी विमानस्थल। भद्रपुर विमानस्थल झापा जिल्लामा रहेको छ। भद्रपुर नगरपालिका र चन्द्रगढी बजारको नामबाट यस विमानस्थलको नामाकरण गरिएको हो। यस विमानस्थलको धावन मार्ग पूर्व पश्चिम फैलिएको छ। यो झापा जिल्लाको मुख्य विमानस्थल हो। नम्बर 7, सिमरा विमानस्थल। सिमरा विमानस्थल बारा जिल्लामा रहेको छ। काठमाडौँबाट सबैभन्दा नजिकको विमानस्थल पनि सिमरा विमानस्थल नै हो। नम्बर 8, भरतपुर विमानस्थल। काठमाडौँबाट 150 किलोमिटर टाढा नारायणगढ सहर र चितवन राष्ट्रिय निकुञ्जको नजिकै भरतपुर विमानस्थल अवस्थित रहेको छ। यो विमानस्थल सन् 1961 देखि सञ्चालनमा आएको हो। यसै ठाउँमा नेपालको पहिलो निजी स्तरको पाइलट ट्रेनिङ सेन्टर पनि सञ्चालनमा रहेको छ। उत्तर दक्षिण लम्बिएको यो विमानस्थलको धावन मार्ग 1158 मिटर रहेको छ। नम्बर 10, तुमलिङटार विमानस्थल।
तुमलिङटार विमानस्थल सङ्खुवासभा जिल्लामा रहेको छ। यो विमानस्थलको प्रयोग सङ्खुवासभा जिल्लाका स्थानीय बासिन्दाहरूले बढी प्रयोग गर्ने गर्दछन्। विशेष गरेर यो विमानस्थलको प्रयोग मकालु राष्ट्रिय निकुञ्ज जानेहरू र मकालु हिमालको आरोहण गर्ने पर्यटकहरूले बढी मात्रामा प्रयोग गरेको देखिन्छ। नम्बर 11, स्याङबोचे विमानस्थल। स्याङबोचे विमानस्थल सोलुखुम्बु जिल्लामा रहेको छ। यो सबैभन्दा उचाइमा रहेको विमानस्थल पनि हो। नाम्चे बजारभन्दा उत्तरतर्फ करिब 3800 मिटरको उचाइमा यो विमानस्थल अवस्थित रहेको छ। यो विमानस्थलको प्रयोग सगरमाथा हिमालको आरोहण गर्ने पर्यटकहरूले विशेष मात्रामा गर्ने गरेका छन्। नम्बर 12, तेन्जिङ हिलारी विमानस्थल। तेन्जिङ हिलारी विमानस्थल सोलुखुम्बु जिल्लामा रहेको छ। यो विमानस्थललाई पहिला लुक्ला विमानस्थल भनेर चिनिन्थ्यो। यसलाई विक्रमसम्म 2064 पुसमा तेन्जिङ शेर्पा र एडमन्ड हिलारीको नामबाट तेन्जिङ हिलारी विमानस्थल नामाकरण गरिएको हो। यसको निर्माण कार्य सर एडमन्ड हिलारीको सहयोगमा सन् 1960मा भएको हो। यो विमानस्थल 2843 मिटरको उचाइमा अवस्थित रहेको छ। नम्बर 13, जोमसोम विमानस्थल। जोमसोम विमानस्थल मुस्ताङ जिल्लामा रहेको छ। जोमसोम बजारको तल्लो भागमा कालीगण्डकी नदीको किनारमा यो विमानस्थल अवस्थित रहेको छ। हिमाली क्षेत्रको विमानस्थल मध्ये लुक्ला पछिको दोस्रो व्यस्त विमानस्थल जोमसोम विमानस्थल हो। नम्बर 14, सुर्खेत विमानस्थल। सुर्खेत विमानस्थल सुर्खेत उपत्यकाको वीरेन्द्रनगर सहरको पूर्वी भागमा अवस्थित रहेको छ। यो विमानस्थल सन् 1961 देखि सञ्चालनमा आएको हो। यहाँबाट कर्णाली अञ्चलका लागि उडानका साथै तिब्बतको मानसरोवरका लागि समेत हेलिकप्टरको उडान हुन्छ। यो विमानस्थल उत्तर दक्षिण फैलिएको छ। नम्बर 15, तुलसीपुर विमानस्थल। तुलसीपुर विमानस्थल दाङ जिल्लामा रहेको छ। काठमाडौँबाट 430 किलोमिटर पश्चिममा दाङ उपत्यकामा तुलसीपुर विमानस्थल अवस्थित रहेको छ। यो विमानस्थल नेपाल संस्कृत विश्वविद्यालयको नजिकै टारी गाउँमा अवस्थित रहेको छ। नेपाल एक भूपरिवेष्टित राष्ट्र भएकोले जलयातायातको फाइदाबाट नेपाल वञ्चित रहेको छ। यति मात्र होइन, नेपालमा उच्च हिमाली पहाडी जस्ता जटिल भूबनावटका कारणले सडक यातायातको समेत उल्लेख्य विकास हुन सकेको छैन। यस्ता अन्य यातायातका साधनहरूबाट वञ्चित क्षेत्रका जनताहरूका लागि न्यूनतम आधारभूत आवश्यकता, खाद्यान्न, औषधि, ओसार पोसार तथा अन्य थुप्रै कार्यका लागि हवाई यातायात एक महत्त्वपूर्ण यातायात मानिन्छ। कुनै एक स्थानबाट अर्को स्थानमा छिटो पुग्न सकिने, खोज तथा उद्धार कार्य गर्न सजिलो हुने, दैविक विपत्ति एवं व्यापारिक प्रयोजनका साथै यात्राका श्रृङ्खलाहरूमा हवाई यातायात सुरक्षित र आरामदायी र छिटो मानिन्छ। हाल नेपालमा 34वटा विमानस्थलहरू सञ्चालित रहेका छन् भने नेपालमा मान्यता प्राप्त हेलिप्याडहरूको सङ्ख्या चाहिँ 120 रहेको छ। आजको भिडियोमा हामी नेपालमा हवाई यातायातको विकास र नेपालका केही ठूला विमानस्थलहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। साथीहो, यी थिए नेपालका केही विमानस्थलहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त, नमस्ते।